हेलो गुड मर्निङ सबैजना, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज एकदम धेरै खुसी छु म, किन भन्दाखेरि मेरो हातमा पैसा देख्नु होला तपाईँहरूले। यो चाहिँ 50-50का नोट छन् है, अनि यो चाहिँ हजारका नोट छन्। यो के को पैसा हो भन्नु होला तपाईँहरूले? सबै यो तपाईँहरूको मेहनत, तपाईँहरूले मलाई धेरै धेरै माया गरिदिनु भएको त्यसको लागि है। यो मेरो चाहिँ युट्युबको कमाइ हो। मैले देखाउन पाएको थिएन है। आज मैले हिजो ब्याङ्कबाट गएर निकालेर ल्याएर तपाईँहरूले देखाउँदैछु यो पैसा। त्यो खुसी छ है, मेहनत गरेपछि फल निक्लिँदो पाइँदो रहेछ। आज मैले त्यो फल पाएको छु है। म चाहिँ आफ्नै घरमा छु अहिले। मैले हिजो राति आएको भएँ ब्याङ्कबाट, त्यही भएर मैले हिजो चाहिँ भिडियो बनाउनु पाएन, त्यही भएर आज भिडियो बनाएको छु। मेरो घर यहाँनिर छ अगाडि गाइस, मेरो घर सबैजनाले, मेरो गाउँ पनि छ माथि हो, पुरा मेरो गाउँ हो। त्यही हो। कति छ म पैसा म अन्तिममा तपाईँहरूलाई सबै देखाउने छु, भन्ने छु है। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। आजको डेली भ्लगमा तपाईँहरूले के के छ, कहाँ कहाँ के के हुँदैछ सबै देखाउने छु म। सबैजनाले माया अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। एकदम धेरै लाइक अनि सेयर सब्सक्राइबहरू पनि गरिदिनु होला, किन भन्दाखेरि मैले आजबाट म डेली भ्लग बनाउँदैछु है। यहाँका हाम्रो गाउँतिर नेटको समस्या छ अलिकति, त्यही भएर मात्रै हो। यो पैसा पाउँदा कति खुसी छ त युट्युबबाट?
यो पैसा पाउँदाखेरि चाहिँ सबैले साथ सपोर्ट गरेर धेरै पैसा दिनु भएकोमा म धेरै नै खुसी छु है। अब यो पैसा अब यसै मेहनत गर्दा गर्दै चाहिँ योभन्दा अझै डबल त्रिबल चौबल पनि मेरो हातमा आउने आशा गर्नेछु।
यहाँनिर चाहिँ मेरो छोरीले यो ढुकुरको बच्चा भेटाएको छे होइन र? के हो नानु यो? के हो यो? म चाहिँ यहाँ माथि घरमा छु, मेरो घर यो माथिको घर हो मेरो। यहाँ के भयो?
म जन्मिया घर हो भन्न।
अनि म जन्मिया घर। नास्पतिको बुट्टा पनि छ यहाँनिर, यतापट्टि बाख्रा छन्।
चरा
चरा के हुन्छ ल?
के हुन्छ?
अनि खुवाइदिनु खुवाइदिनु खुवाइदिनु,
आफू खानु खोज्छ र
आफू खानु हो। त्यो प्लेटमा हालिदिनु क्या नानीले समाते प्लेटमा। उनको आमा चाहिँ के भयो, मऱ्यो होला नि, दुइटा मऱ्यो होला नि, त्यही भएर उता तल भेटाएको, त्यही भएर अब यिनले के गर्ने त नि, फाल्न खोज्ने।
कहिले खानु खोजेको छ तेरो साँरे? कहिले त?
आमा मरेका दुइटै छ, कसले मार्दै मार्दै यहाँनिर हाम्रो बारीमा थियो नि त, त्यही भएर चाहिँ यिनले घर ल्याएर राखेको। अब 2-4 दिन ठुला भयो भने चाहिँ यिनीहरूलाई छोडिदिने बाहिर, त्यही गर्ने। अब के गर्ने त नि, उता छोडिदिने, केटाकेटीले मारेर फालिदिइहाल्छन्। हाम्रो किचन यस्तो छ हालत। अनि मेरो घरको बाख्रा छन् यता, यहीँ बाख्राहरू छन्, टन्नै बसेका छन्। दुईवटा बोका छन् है, दुईवटा बोका छन्। मेरो त्यो खोर भइहाल्यो। हाम्रो घर यही हो है त गाइज। गाइज आज घरमा वाइफाई जोड्दैछु है, तार तान्दैछु कि नयाँ वाइफाई, किन भन्दा नेटले काम गरेन। त्यो डाँडामा चाहिँ वाइफाई छ, अरे टावर छ छन त, तर त्यसले काम गरेन कि लास्टै तनाव भयो मलाई, भिडियो अपलोड गर्ने समस्या भयो। त्यो भएर वाइफाई जोड्दैछु है, सबै कुरा देखाउने छु, हेरिदिनु होला। आएको इन्डियाबाट आएको 3 दिन जति हुन लागिसक्यो होला। पहिलोचोटि चाहिँ वाइफाई जोडिदिनु पऱ्यो, लास्टै तनाव भयो क्या, नेटले कामै नगर्ने गाउँमा यार। गाउँमा अनि पासवर्ड वाइफाई धेरैको छ, तर पासवर्ड हान्दैन रे। तर म चाहिँ साथीहरू सबैले फ्री गरिदिन्छु, फ्री वाइफाई जसले चलाउँछ चलाउनु है। तार खिच्दैछु तारै यो पोलमा लड जान्दैछ है म। अब चाहिँ यो पोलमा जोड्ने, त्यसपछि चाहिँ फेरि हाम्रो यहाँ जोडिसकेपछि तल जानु पर्ने जोड्न। दाइ चढ्नु भएको माथि पुरा पोलमा त मस्त जोडिन्छ। अब पुरा 5G चल्छ, 5G कडडडडडड। अब त्यही हो, अब 5G network अब मेरो घरमा।
अब यहाँ जोड्दैछौँ।
कि यहाँबाट छिराउनुहोस् क्या,
अब यहाँ जोडिसकेपछि भित्र सेटअप चाहिँ बक्सभित्र राख्ने है त।
यहाँबाट छिराउनुहोस् क्या।
त्यो माथि उमा राखिदिनु, त्यहाँ माथिमा त्यहाँनिर
वर्लिङ भएको छ। नि उसमा के अरे मसिन
एकदम उमा राखिदिनु ल, इजी इजी तरिकाले। मैले चाहिँ कहिलेकाहीँ भाइरलहरू नि गर्न पाओस् त्यस्तो तरिकाले होइन क्या, भाइरल होइन क्या, भाइरलहरू कसैसँग बस्दाखेरि
बाहिर त त्यस्तै भइहाल्छ त यहाँ। बुझेँ मैले।
त्यो पर्मानेन्ट नठोक्ने क्या तिम्रो खिला।
बाहिर काम गर्दा किन लाग्नु पऱ्यो र?
उही त नि
यता त काम गर्छ, अलि तल तल गरेर गर्नु पर्यो।
कहिले कमाइस् त उसमा के अरे।
गाइज वाइफाई जोड्ने भनेको वाइफाईको चाहिँ पासपोर्टले काम गरेन, त्यही भएर मैले चेन्ज गर्दैछु वाइफाई। भोलि मात्रै मेरो वाइफाई आउँछ है त, भोलि देखाउने म छु अर्को भ्लगमा। फाइनली गाइज मेरो चाहिँ अब फेरि किस्ता छ है, यो किस्ता फेरि अब बुढी किस्ता बसेको छ, म किस्ताबाट पैसा निकालेको थिएँ। यो किस्ता फेरि बुझाउनु जानुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 हजार रुपियाँ किस्ता छ है। 2 लाख रुपियाँ निकालेको 12,000 किस्ता बुझाउनु पर्छ। 2 वर्ष पुग्नु लाग्यो, त्यही बेला सकिन्न यो किस्ता। के गर्नु त नि, किस्ता तिर्नु पर्यो है। आजसम्मको भिडियोमा आज दिनभरिको भिडियो के के हुन्छ मेरो हो सबै देखाउनेवाला छु, सबैजनाले हेरिदिनु होला है त यो भिडियो। त फाइनली गाइस हामी चाहिँ अहिले दिउँसोको टाइम भएको छ। अब चाहिँ हामी यहाँ लसुन लगाउनेको तयारीमा छौँ, किनकि यो ट्र्याक्टरले जोतिदिएको है, गाउँकै ट्र्याक्टर हो, गाउँभन्दा अलिकति माथिको ट्र्याक्टर जोतिदिएको, पुरै राँडो राख्दैछ, ढङ्गसँग नजोत्नु सकेको ट्र्याक्टर हेर्नु न, यस्तो जोत्दै है, यत्रो वन यहाँनिर राख्दैछ, त्यहाँनिर राख्दैछ। अनि त्यहाँ त ल ठिक छ, यो साइडमा त ल ठिक छ, र अब त्यहाँ हलोले टिपिन होला, यो बिचमा चाहिँ केले टिपिन होला त ल, यहाँनिर त टिप्नु पर्ने नै हलोले, यत्रो राख्दैछ यहाँदेखि त्यहाँसम्म राख्दैछ। यो पैसा तिरेको के फाइदा भयो त नि? अनि जोत्ने पनि राम्रोसँग जोतेको छैन। अनि यहाँ पनि राख्दैछ यहाँ यत्रो यहाँनिर, अनि यो त टिप्न सक्छ होला नि त ट्र्याक्टरले, यो पनि त टिप्न सक्छ होला नि त। मलाई त्यस्तो लाग्यो, केटा मान्छे घरमा नभएको फाइदा उठाएको जस्तो लाग्यो मलाई है। केटी मान्छे मात्रै घरमा भएपछि ढङ्गसँग नगरिदिने क्या राम्रोसँग काम। अनि साइड पनि एक ताल लगाइदियो त साइड पनि जोत्थ्यो होला नि त है, यत्रो राख्दै यो पैसा तिरेको फाइदै भएन त। ठिक छ, अब के गर्ने, अब हातले खनेर पनि काम चलाउने भयो होइन त। भाउजू पनि सिउलाबाट आउनु भयो त हौ। भाउजू कता पुग्नु भयो भाउजू? अनि ट्र्याक्टरलाई जोत्ने बेला भन्न सकिन्न राम्रोसँग,
मैले भने नि त,
के भनेस् तैँले? के भनेस्?
मैले यहाँबाट एक पटक दोहोऱ्याइदिनु भनेको त पैसा बढी जान्छ, गए पनि जान्छ, सबैले तिर्ने हो दाइ, मैले एक्लै तिर्ने होइन भनेर भनेको त भनेको तिर्दैन भनेर भन्यो।
अनि त्यहाँ टिप्दैन नि, यहाँ बिचमा त टिप्छ भन्, टिप्थ्यो होला नि त, बिचमा किन राख्दैन रारा?
खै त मैले भने मान्दैन थियो त।
यो काम सही भएन, कि त ट्र्याक्टरवाला गलत हो कि त तँ गलत होस्, होइन त?
हजुर गलत हो।
म किन नि, म थिएँ यहाँ घरमा, म थिएँ र म छैन नि त,
जोत्ने बेला मैले हजुरले फोन गर्दै जोत्दै गरेको थिएँ नि त, त्यही भएर।
त भन्न सक्नु पर्थ्यो नि राम्ररी। यत्रो बाहिर जोत्यो जोत्यो बिच बिचमा यस्तो राँडो राख्दा जोत्यो त भएन नि त हौ। मेरो गाउँ यही हो है गाई चाहिँ, भ्यू चाहिँ बवाल दिइरहेछ क्या है, बवाल दिइरहेछ। त्यो पारेको चाहिँ खलसिङको लेक हो त्यो, भ्यू टावर पनि देखिन्छ होला त्यहाँनिर, जुम गर्ने नै हो, त्यहाँनिर भ्यू टावर पनि देखिन्छ। त्यसपछि यो कोछाप हो, यो कोछापको टावर, त्यो टावर कामै छैन त, टावर त कामै छैन त, टावर खतम छ टावर। ए मामी भन्ने अब दगुरो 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 यहाँ छिटो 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 दगुरो हो हो। मेरो छोरीले के भन्छ मलाई? के भन्छ, के भन्छ? बाबा भन त, बाबा भन, बाबा भन, बाबा नमस्ते गरिदियो त, नमस्ते टाटा गरिदियो। हाँस्दै त कस्तो थियो। चप्पल लगाउने क्या है, चप्पल। ल त गाइस यो भिडियो यति नै गर्न चाहन्छु। नेक्स्ट भिडियो भोलिको कस्तो आउँछ त्यो तपाईँहरूलाई देखाउने छु। मेरो भएको भिडियो जति पनि छ म सबै कुरा देखाउने छु है त गाइस। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नु होला है त भन्दै बिदा हुन चाहन्छु आजको भिडियो। सबैजनाले बाई। पानी पर्न लागेको छ है,